नमस्कार, म अभिषेक लामिछाने। तपाईँहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। र आज फेरि एउटा इम्पोर्टेन्ट भिडियो ल्याएर हामीहरू तपाईँहरूमाझ प्रस्तुत भइसकेका छौँ। र सम्पूर्णमा मेरो तपाईँहरूलाई नयाँ वर्षको शुभकामना, ह्याप्पी न्यू इयर भन्न चाहन्छु सबैजनालाई। र यो नयाँ वर्षले तपाईँहरूको लाइफमा, तपाईँहरूको ट्रेडिङ जर्नीमा, इन्भेस्टिङ जर्नीमा नयाँ उमङ्ग ल्याओस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यो न्यु इयरमा चाहिँ हामीले के अनाउन्समेन्ट गर्न लागिरहेका छौँ भने तपाईँहरूलाई हामीले यो भिडियो राखिराख्दा तपाईँले के आफूलाई जुन पर्टिकुलर स्टकमा तपाईँहरूलाई एनालिसिस चाहिन्छ भने त्यो पर्टिकुलर स्टक्स हामीलाई कमेन्टमा लेखिदिनुहोस्। अनि त्यस पछाडि सबैभन्दा बढी कमेन्ट जुन स्टकमा आउँछ, जुन स्टकको एनालिसिस गर्न भनेर आउँछ, अनि त्यस पछाडि चाहिँ हामीले छिट्टै नै अर्थात् त्यस पछाडि लगत्तै नै तपाईँको त्यो स्टकमा चाहिँ हामीले एनालिसिस गरेर अपलोड गर्नेछौँ। त्यो हुँदाखेरि तपाईँहरूको जिज्ञासा पनि, तपाईँहरूको क्वेरिजहरू पनि सल्भ हुन्छ जस्तो लाग्छ र यसरी नै हामी अघि बढ्ने सोचेका छौँ। र आज चाहिँ नेप्सेको एनालिसिस टेक्निकल पर्सपेक्टिभबाट एनालिसिस गरेर मार्केट अपडेट पहिला नै चाहिँ गरेर हामीले भिडियो ल्याउनेछौँ। र यो भिडियोमा नै हजुरहरूले के गर्न सक्नुहुन्छ त, कुन स्टकको चाहिँ तपाईँलाई एनालिसिस चाहिएको छ अर्थात् कुन स्टकको चाहिँ एनालिसिस हेर्न चाहनुहुन्छ त्यो कमेन्ट गर्न सक्नुहुन्छ र त्यसमा पनि हामीले भिडियो बनाउने जमर्को गर्नेछौँ। र सुरु गरौँ आजको भिडियो। अहिले हामीले नेप्सेको डेली टाइम फ्रेममा क्यान्डलस्टिक चार्ट हेरिरहेका छौँ र यो हेर्दा 31 डिसेम्बर जुन चाहिँ लास्ट ट्रेडिङ our थियो हाम्रो लास्ट विकको, त्यसको क्लोजिङ 2087मा देखिएको छ। र अहिलेसम्मको क्लोजिङ जुन क्लोजिङ छ, यो क्लोजिङ भनेको अल टाइम हाईको क्लोजिङ हो। नेप्सेको अहिलेसम्मको सबैभन्दा माथिल्लो क्लोजिङ भनेको 2087को क्लोजिङ हो। यो एउटा राम्रो पक्ष छ। तर अर्को कुरा के छ भने क्यान्डल स्टिक कस्तो बनेको छ भने सुटिङ स्टार क्यान्डल बनेको छ। सुटिङ स्टार क्यान्डल बनेको छ, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यो सुटिङ स्टार क्यान्डल पनि रेसिस्टेन्समा बनेको छ। सुटिङ स्टार क्यान्डल रेसिस्टेन्समा बनेको छ र यो रेसिस्टेन्स तपाईँको विगत 3चोटि टेस्ट भइसक्यो, अहिले सहित गर्दाखेरि चौथो पटक हुन्छ। सो यो रिजनमा सुटिङ स्टार क्यान्डल बनिरहँदा केही रिजेक्सन अर्थात् प्रफिट बुक गरेको भन्ने कुरा पनि हामीले बुझ्न सक्छौँ। अब क्यान्डलस्टिकको कुरा हामीले गरिहाल्यौँ। यसको सपोर्ट रेसिस्टेन्सहरू कता कता छ त भन्दाखेरि पहिलो रेसिस्टेन्स जुन चाहिँ यसले फेस गरिरहेको छ त्यो चाहिँ तपाईँको 2100देखि तपाईँको 2127सम्मको रहेको छ। यहाँनिर मैले जोन पनि लगाएको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यस पछाडिको रेसिस्टेन्स भनेको जुन सेकेन्ड रेसिस्टेन्स छ त्यो चाहिँ 2278मा देखिएको छ र त्यस पछाडिको 2500मा देखिएको छ। अब त्यस पछाडि बजारको पहिलो सपोर्ट भने यो अहिलेको रिसेन्ट लो जुन चाहिँ 1982मा देखिएको छ र त्यस पछाडिको सेकेन्ड सपोर्ट भनेको 1890देखि यो रिजन 1890देखि तपाईँको 1914सम्मको रेन्ज अर्थात् 1910सम्मको रेन्ज रहेको छ। भनेपछि यहाँबाट हामीले के बुझ्नु पर्यो भने चार्टमा यस्तो किसिमको यो जुन चाहिँ यसले चाहिँ ट्रेन्ड लाइन पनि बनाउन खोजेको छ, यद्यपि यहाँनिर बिचमा चाहिँ अलिकति ब्रेक गर्न खोजेको देखिन्छ। तर हामीले यो पनि के कुरा बुझ्न सक्छौँ भने जुन चाहिँ हामीले फर्स्ट सपोर्ट लगाएका छौँ 1982, यो 1982 पनि यसले तोड्यो भने फर्स्ट सपोर्ट 1982, यसले यो 1982को रेन्ज तोड्यो भने 1890सम्मको जुन यो सपोर्ट छ यो रिजनसम्म आएर टेस्ट गर्ने सम्भावना बढी देखिन्छ। र इफ आउने दिनहरूमा यहाँबाट चाहिँ तपाईँको यो जुन फर्स्ट रेसिस्टेन्स तोड्न सफल भयो, 2127भन्दा माथि क्लोजिङ दिन सफल भयो र यता माथि स्टेबल गर्यो भने यसको नेक्स्ट जर्नी अर्थात् यसको नेक्स्ट मुभ चाहिँ हामीले माथितर्फ 2278सम्म देख्न सक्छौँ र त्यस पछाडि चाहिँ 2500सम्म देख्न सक्छौँ। अहिलेको सन्दर्भमा हामीले सपोर्ट रेसिस्टेन्सको सन्दर्भबाट यही नै एनालिसिस गर्यौँ। पहिलो सपोर्ट 1982, दोस्रो सपोर्ट 1890देखि 1914, पहिलो रेसिस्टेन्स जुन चाहिँ अहिले फेस गरिरहेको छ त्यो चाहिँ 2100देखि 2127, दोस्रो रेसिस्टेन्स 2278। अब भोल्युमलाई हेर्ने हो भने लास्ट ट्रेडिङ डेको भोल्युम केही सुधार देखिन्छ विगत केही दिनदेखिबाट। अब हेरौँ नेक्स्ट क्यान्डल कस्तो हुन्छ, त्यसले पनि त्यो पनि अलिकति डिटरमाइनिङ क्यान्डल हुन्छ। र इन्डिकेटर्सहरू हालेर हेर्दा के देखिन्छ भने इन्डिकेटर्सहरू राखेर हेर्दा आरएसआईमा हेर्नुभयो भने तपाईँहरूले आरएसआईमा हेर्नुभयो भने के देखिन्छ भने आरएसआईमा हेर्नुभयो भने त्यो जुन 50को रेन्जको आरएसआईमा यसले पहिला सपोर्ट बनाएर हिँडेको थियो, त्यसको बारेमा हामीले चर्चा पनि गरेका थियौँ। र तपाईँले विचार गर्नुभयो भने अहिलेको रिसेन्ट टाइममा यो 50को आरएसआईले चाहिँ तपाईँको एकदमै की लेभलको रूपमा काम गरेको देखिन्छ। कसरी की लेभलको रूपमा काम गरेको देखिन्छ भने तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, यो जब आरएसआईले 50 क्रस गर्यो, यो रिजनमा 50 क्रस गरेर माथि गयो, त्यस पछाडि यसले 50ले सपोर्ट बनाएरै हिँडिरहेको छ, त्यस पछाडि 50भन्दा मुनि आएको छैन भने यो 50ले चाहिँ एउटा सपोर्टको रूपमा काम गरिरहेको छ र एउटा की लेभलको पनि काम गरिरहेको छ। र जब आरएसआई पछिल्लो समय पनि हेर्नुभयो भने जब आरएसआई चाहिँ तपाईँको 50 बिलो हुन्छ, त्यस पछाडि पनि तपाईँले हेर्न सक्नुहुन्छ आरएसआई 50 बिलो आएपछि चाहिँ तपाईँको अलिकति यो केही समय चाहिँ तपाईँको यसले करेक्सन देखाएको जस्तो देखिन्छ। तर जब आरएसआई 50 माथि गएको देखिन्छ, त्यस पछाडि यसले राम्रो पिकअप लिएको पनि हामीले रिसेन्ट टाइममा देख्न सक्छौँ नेप्सेकै कुरा गर्दाखेरि। सो आरएसआईमा हेर्दाखेरि 50को लेभल चाहिँ अलिकति इम्पोर्टेन्ट लेभल देखिन्छ र आउने दिनमा अहिले चाहिँ 50कै सपोर्ट लिएर माथि जान खोजेको जस्तो देखिन्छ। इफ आउने दिनमा यो 50लाई क्रस गर्दा तलतिर आउन खोज्यो भने त्यो चाहिँ अलिकति रिस्की हुन्छ र त्यस पछाडि करेक्सनको बाटो समातेको भनेर पनि हामीले बुझ्न सक्छौँ। तर अहिलेको लागि तत्कालको लागि आरएसआईले 50लाई सपोर्ट लिएर माथि गएको छ। अहिलेको हेर्नुहुन्छ भने आरएसआई 63मा रहेको छ, जुन चाहिँ एउटा पोजिटिभ नै देखिन्छ। आरएसआई 50भन्दा तल नआएसम्म त्यस्तो नेगेटिभ देखिँदैन आरएसआईको तर्फबाट। सो अहिले पोजिटिभ छ। इफ 50भन्दा मुनि आयो भने, जुन चाहिँ हामीले यहाँ लाइन बनाएका छौँ, यो लाइनभन्दा मुनि आयो भने चाहिँ अलिकति रिस्की हुन्छ भनेर हामीले बुझ्न सक्छौँ। अब यस पछाडिको नेक्स्ट इन्डिकेटरको बारेमा कुरा गर्दाखेरि मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्स एमएसिडीको कुरा गर्छौँ। एमएसिडी हेर्दाखेरि हिस्टोग्राम नेगेटिभ नै छ र अर्को कुरा म्याग्डीले सिग्नल लाइनले तोडेर अलिकति तल आएर यही रेन्जमा खेलिरहेको छ। तर पछिल्लो समय लास्ट टाइम हेर्नुहुन्छ भने अलिकति यो म्याग्डी अलिकति माथि जान खोजेको जस्तो देखिन्छ। सो हुन त म्याग्डीले अलिकति ढिलो कन्फर्मेसन दिने हो, तर म्याग्डीको यो म्याग्डीले सिग्नल लाइनले तोडेर तल आएको छ, प्लस हिस्टोग्राम नेगेटिभ भएको हुनाले म्याग्डीबाट चाहिँ हामीले नेगेटिभ नै सेन्टिमेन्ट नै छ भनौँ अहिलेसम्मको लागि। र अलिकति यतातिर हेर्नुहुन्छ भने डाइभर्जेन्स बन्न बन्न खोजेको जस्तो पनि देखिन्छ। प्राइस अलिअलि माथि जान खोजेको छ, तर म्याग्डी चाहिँ अहिले तल आइरहेको छ। यो चाहिँ तपाईँको अब नेक्स्ट लो अर्थात् चाहिँ तपाईँको यसले नबनाएसम्म अलिकति कन्फर्मेसन हुँदैन। सो एउटा मुभ यतापट्टि आओस्, त्यस पछाडि हामीले यसको डाइभर्जेन्स रहेछ भने नि हामीले कन्फर्मेसन पाउँछौँ। यतापट्टि यसले एउटा मुभ बनाएर फेरि तलतिर झर्न थाल्यो भने चाहिँ तपाईँको डाइभर्जेन्स हुन्छ र यतातिर यसले चाहिँ फेरि माथि जान थाल्यो भने यो चाहिँ तपाईँको यसले सपोर्ट गरेर हामीले मान्नुपर्ने हुन्छ। सो अब नेक्स्ट इन्डिकेटरको कुरा गर्दाखेरि म्याग्डी पछाडि हामी बोलिन्जर ब्यान्डको कुरा गरौँ। बोलिन्जर ब्यान्डको कुरा गर्दाखेरि अहिले प्राइस बोलिन्जर ब्यान्डको अप्पर ब्यान्डमा चाहिँ तपाईँको अप्पर ब्यान्डमा चाहिँ यसले एज अ रेसिस्टेन्सको रूपमा काम गरिरहेको देखिन्छ। मिडल ब्यान्डमा अलिकति सपोर्ट लिएर माथि गएको थियो, अप्पर ब्यान्डमा चाहिँ तपाईँको रेसिस्टेन्स फेस गरिरहेको छ, रेसिस्टेन्स पनि त्यही हुन्छ। भनेपछि अहिलेको जुन फर्स्ट रेसिस्टेन्सको कुरा गऱ्यौँ जुन चाहिँ 2100 देखि 2127, यो चाहिँ एउटा की लेभल रहेको छ। र कन्क्लुजनमा कुरा गर्दा पनि सबै टुल्स र इन्डिकेटर्सहरूले हेर्दाखेरि यो लेभल चाहिँ एउटा की लेभलको रूपमा काम गरिरहेको छ। भोलिको दिनमा यो लेभललाई क्रस गरेर माथि गए तापनि यो लेभलले चाहिँ एउटा राम्रो सपोर्टको रूपमा पनि काम गर्न सक्ने देखिन्छ आउने दिनहरूमा। प्लस अहिले नै यो चाहिँ एउटा मेजर रेसिस्टेन्स छ। सो जबसम्म यसले यो रेसिस्टेन्स तोड्दैन र माथि स्टेबल हुँदैन तबसम्म यसको नेक्स्ट मुभ क्लियर हुँदैन। सो फर्स्ट एन्ड चाहिँ तपाईँको फर्स्ट टार्गेट भनेको चाहिँ यही नै हो, यसलाई चाहिँ तोड्नु पऱ्यो। अनि त्यस पछाडि विगत केही समयदेखि लगभग तपाईँको एक महिनै भनौँ, एक महिनादेखिबाट नै यही रेन्जमा घुमिरहेको छ। एउटा पर्टिकुलर मोमेन्टमतर्फ यसले चाहिँ तपाईँको मुभ लिन सकेको छैन। नेप्सेले हेर्नुभयो भने विगत एक महिनादेखि लगभग तपाईँको 1890को रेन्जदेखिबाट 2100 रेन्ज, 2100सम्मको रेन्ज, 1800 अलिकति तलसम्म पनि आयो, तर रेन्जको कुरा गर्दाखेरि त्यति रेन्जसम्म चाहिँ नेप्से घुमिरहेकै देखिन्छ। सो साइडवेज नै छ भनौँ केही समयको लागि। पर्टिकुलर डिरेक्सनमा चाहिँ तपाईँको ट्रेड डिसिजन बनाउन नसकेको अर्थात् डिरेक्सन लिन नसकेको देखिन्छ। यो जुन हामीले फर्स्ट रेसिस्टेन्स र सेकेन्ड सपोर्टको कुरा गऱ्यौँ, यी दुईवटा भनेका की लेभलहरू हुन्। यी दुईवटा लेभलहरू पनि तपाईँले वाच गरिरहनु पर्ने हुन्छ, एकदमै वाच गर्नुपर्ने लेभलको रूपमा देखिएको छ। र अलिकति तपाईँलाई मल्टी टाइम फ्रेमको एनालिसिस गर्दा पनि नेप्सेलाई म तपाईँहरूलाई अब विकली टाइम फ्रेममा लगेर हेर्दाखेरि विकली टाइम फ्रेममा हेर्नुभयो भने के देखिन्छ भने, विकली टाइम फ्रेममा हेर्नुभयो भने के देखिन्छ भन्दाखेरि जस्तै तपाईँको यो अघिल्लो विक स्पाइनिङ टप र अहिले पनि चाहिँ तपाईँको त्यस्तो किसिमको क्यान्डलस्टिक बनेको हुनाले अलिकति रिजेक्सन पाएको जस्तो क्यान्डलस्टिक बनेको छ। तर यद्यपि यो चाहिँ तपाईँको नेप्सेको क्लोजिङ भनेको अहिलेसम्मको हाईमा छ है, त्यो विशेष त्यो कुरा चाहिँ एउटा पोजिटिभ छ। तर भोल्युम अलिकति घट्दो छ, यो कुरा पनि अलिकति चाहिँ तपाईँको राम्रो पक्ष होइन। सो यो रेसिस्टेन्समा यसले कस्तो किसिमको रियाक्सन गर्छ भन्ने कुरा चाहिँ एउटा इम्पोर्टेन्ट रहेको छ। र अब आउने अब यसमा चाहिँ अब हामीले कसरी कुरा बुझ्नु पर्यो भने जस्तै हामीले अहिले प्राइस एक्सनको कुरा गरिरहँदा अहिले चाहिँ तपाईँको सुटिङ स्टार क्यान्डल बनेको छ। अब भोलिको दिनमा बेरिस क्यान्डलहरू बने, त्यस पछाडि तपाईँको यो हाम्रो फर्स्ट सपोर्ट पनि ब्रेक गऱ्यो भने त हामीले यो रिजनमा प्रफिट बुक गरेकै बेटर भयो। तपाईँले पहिला ट्रेड लिनुभएको ट्रेड छ भने पनि होइन, भोलिको दिनमा यसले ब्रेक गर्छ भने चाहिँ त्यस पछाडिको नेक्स्ट रेसिस्टेन्स जुन हामीले भनेका छौँ 2278, त्यो रेन्जमा चाहिँ तपाईँहरूले प्रफिट बुक गर्दाखेरि बेटर हुन्छ, त्यस्तो देखिन्छ। तर भोलिको दिनमा यो रेसिस्टेन्सलाई नै फेरि एकचोटि टेस्ट गऱ्यो भने यो रिजनमा पनि प्रफिट बुक गर्न सक्नुहुन्छ भन्ने कुरा पनि देखिएको छ। किन भन्दाखेरि अलिकति यो रेसिस्टेन्समा चाहिँ विकनेस फिल गरेको पनि देखिन्छ विकली टाइम फ्रेममा हेर्दा पनि, डेली टाइम फ्रेममा हेर्दा पनि। सो अब तोड्यो भने चाहिँ तपाईँहरूले नेक्स्ट टार्गेट जुन चाहिँ नेक्स्ट रेसिस्टेन्सलाई टार्गेट बनाउन सक्नुहुन्छ। यसले ब्रेक गर्न सकेन भने अथवा तोड्न सकेन भने यही रिजनतिर पनि तपाईँहरूले प्रफिट बुक गर्न सक्नुहुन्छ। अथवा नेप्सेकै आधारमा हामीले पूर्ण रूपमा त्यो त भन्न सक्दैनौँ, नेप्से सँगसँगै तपाईँले पर्टिकुलर स्टक एनालिसिस गर्नुपर्ने हुन्छ र त्यसरी चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई कुन स्टकको चाहिँ अबको एनालिसिस हेर्न मन छ त्यो स्टक चाहिँ तपाईँले हामीलाई कमेन्टमा लेख्न सक्नुहुन्छ र जुन स्टक रिपिटेडली कमेन्टमा नाम आएको छ त्यो स्टकलाई चाहिँ हामीले पिक गरेर एनालिसिस गरेर त्यसमा टेक्निकल्ली हेर्दाखेरि कस्तो देखिन्छ भन्ने कुरा चाहिँ हामीले तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। आजको लागि यति नै। आजको भिडियो हामी यहीँ अन्त्य गर्छौँ। नेक्स्ट भिडियोमा हाम्रो भेट भइ नै हाल्छ। धन्यवाद, नमस्कार।